औँसीको आमा पूर्णेको बाउ, म परे चतुर्दशीको। मनले के के सोचेथ्यो, कर्म त खोटै बसिगो। कर्मको लेखा भाग्यको खेल, दुःख नै रछ बाँचुन्जेल। के दिन सकुला सुख खोइ, के दिन सकुला सुख खोइ, धन बिनाको मान्छे मै, धन बिनाको मान्छे मै।
आज मसँग धन सम्पत्ति छैन, तिम्रो आमाले तिम्रो हात मलाई दिँदैन। भोलि पर्सि मसँग पनि धन सम्पत्ति होला नि, त्यतिखेर मेरो बाउले पनि तिमीलाई लिँदैन।
फेरि किन आइयो? मैले त केही गल्ती गरेको जस्तो लाग्दैन। कि कतै बुढाले पो गल्ती गरे कि? फेरि झगडा गर्ने भो। दिदी, किन आउनुभयो? कतै फेरि मबाट गल्ती पो भयो कि? कि कतै बुढाले पो गल्ती गरे कि? बोल्नु पनि हुन्न।
गल्ती त मबाटै भएको हो बहिनी। मैले त्यसो गर्नु नहुने थियो। मैले दुःख दिएँ, कुटपिट गरेँ, बाजी भने, मलाई माफ गरिदेऊ बहिनी।
हुन त एउटा नारी भएर अर्को नारीलाई हेप्न नहुने हो। छोडिदिनु, जे हुनु भइ त सक्यो।
म त भ्रम रहेछु बहिनी। मैले तिमीहरूलाई धेरै सताएँ, कुटपिट गरेँ, मलाई माफ गरिदेऊ बहिनी।
भइगयो नि त दिदी, माफी मागिरहनै परेन नि, जे हुनु भइसक्यो त।
मैले पनि अरूको कुरा सुन्नु नहुने, म पनि उस्तै अर्को कुरा सुनेर उचालिनु पर्ने, त्यसमीले गर्दा हो नि। तिमी मेरो बहिनी जस्तै हो, आजदेखि म बहिनी मान्छु तिमीलाई। मैले बाजी भनेर हेला गरेँ, तर बहिनी त्यो बाजी हुनुमा छोरी मान्छेको मात्रै गल्ती हुँदैन अरे, छोरा मान्छेको पनि हुनसक्छ नि। थाहा छ एउटा कुरा, ज्वाइँ बाटोतिर हिँड्दाखेरि मैले एकजना केटीसँग लठारिएर हिँडेको देखेको थियो। ज्वाइँको चालामाला ठिक छैन है बहिनी, तर के गर्नु अब बहिनीको बुढो भएपछि आफ्नै बहिनी ठानेपछि ज्वाइँ भन्नै पर्यो। यस्तो झोक्रामा के बस्छौ बहिनी त्यस्तो मान्छेसँग? तिमी त उमेरकै छौ, जवानी छौ, यति राम्री छौ। मसँग एक से एक केटा छ, करोडौँको सम्पत्ति भएको। हेर है बहिनी, त्यस्तो बुढासँग नबस, कति दुःख पाएर बस्छौ। विचार गर, दिदीले भनेको कुरा सम्झ। म त आफ्नै बहिनी सम्झेर भनेको है बहिनी। ल है बहिनी, विचार गर, मैले त राम्रो कुरा भनेको, दुःख पाउली। विचार गर, विचार गर। एकजना केटीसँग लठारिएर हिँडेको देखेको थियो। ज्वाइँको चालामाला ठिक छैन है बहिनी।
के भयो कुखुरालाई नुन खाएर झगडा त गरेर बसेको छ त? कि सन्चो भएन?
भोक लागिसक्यो, जा गएर भात पस्कि, म फेरि गाउँतिर पनि जानु छ क्या।
खाए भइहाल्यो नि पस्केर, सधैँभरि मैले नै दिनुपर्छ पस्केर।
होइन, पकाउने भात पस्केर आफै खाने भए त किरियालाई बिहा गरेर किन ल्याउँथेँ हँ? म कुमारै बसिहाल्थेँ।
हात भाँचे छैन, खाए हुन्छ पस्केर, मैले मात्र दिनुपर्छ भन्ने छैन सधैँभरि।
यो बाबा यो कहिले यस्तो शब्द बोल्दैन थियो, यसलाई आज के भयो यो असतीलाई? होइन, जहिले पनि ओठ फर्काएर हुम्म परेर बस्या छ बस्या छ। होइन, तँलाई भूत प्रेत वायु डङ्किनी के लागे भनै के भयो तँलाई? हँ, मलाई नढाँटी भन् त। सन्चो भएन कि कसैले कुरा सुरा लाएर उचालिए कि होस् कि, अब भन्नु पऱ्यो नि त मलाई। तर बस्या छ दिन रात। ए गाउँलेहरूले त मलाई जम्मैले थिचोमिचो गरे, हेपे, जे गरे गरे। होइन, हेर्दा हेर्दा घरको बुढीले सुद्धा हेप्न थाल्यो है मलाई त। छ्या थुक्क, यो के औषधि ल्याएछ है मैले, छ्या।
अब त हेप्दैन होला नि। ए दुनियाँले देख्ने गरेर लठारेर बस्नुभन्दा त लिएर आए भइगयो नि।
होइन, यो के भनेर मर्छ भनेको कि के भनेर मरेको? कोसँग लठारिएर हिँडेँ म? अहिले चाहिने कुरा गरेर बस, त्यसै नाक ओठ फुल्याएर यत्रो बम जस्तो भनेर नबस। के हो कुरो खास?
अहिले त यत्रो बम फुले जस्तो देख्ने भइगयो नि, सर्लक्क परेको काँक्रोको चिरा जस्तो भेटाएको होला क्यारे पो।
अरे कस्तो काँक्रा के हो भन्नु खोजेको के हो भन्न त। काँक्रा सर्लक्क प्रष्ट भन्नु पऱ्यो नि त। मैले के गरेँ, मेरो के गल्ती छ भन् त। यो घरमा आउँदाखेरि पनि जहिले छ्यापक्क औँसीको रात जस्तो अनुहार पारेको छ, गरेर बसेको छ। होइन, भात पस्किन्छस् कि लागौँ कि भात पस्किने अर्कै ल्याउँ कि?
ल्याए भइहाल्यो नि, त्यही कहिले ल्याउला त भनेर बसिरहेको छ नि।
नरिसा न नरिसा, आफ्नो बुढीसँग पनि यसो कहिलेकाहीँ ठट्टा गर्नु मिल्दैन? अब जहिले पनि फुस्स रिसाउनु थालेको छस् अहिले, 2-3 दिन भयो त रिसाएको यार। नभए राम्रैसँग बोल्थिस्, ए बुढा खाना खान आइज भनेर उल्टै बोलाउँथिस्। अहिले खाना पस्किन बुढी पस्की भन्दाखेरि पनि ठस्स ओठ फर्काएर बस्थेस्। कहिलेकाहीँ अनि यसो हँसाउनुको लागि खुसी पार्नको लागि जिस्क्याउनु त पाइयो नि त।
थाहा छ मलाई जिस्काएको, यहाँ चाहिँ मलाई जिस्काएको जस्तो गर्दै बाहिर बाहिर के चलिरहेको छ भनेर सबै कुरा थाहा छ मलाई।
होइन, के कस्तो कुरा के चाहिँ थाहा छ ल भन् त। भन्नु त भनेको छैन, सबै थाहा छ मलाई। कोसँग जिस्किन्छ को कि देखान नै कोसँग जिस्केँ मैले?
बिस्तारै थाहा पाउँदैछु, जुन दिन थाहा पाउँछु नि त्यही दिन जानेको छु के मैले।
यो कुन चाहिँ किरियाले यसलाई त आगो लगाइदियो जस्तो छ है। भन् त भन् त, कसले कुरा लायो तँलाई यस्तो कुरा? नचाहिँदो नचाहिँदो कुरा लाएर हिँड्ने कुन चाहिँ रहेछ त्यसको म खुट्टा सुट्टा भाँचेर राखिदिन्छु। छिटो भन्, कसले भन्नु भन् त। अब त्यत्तिकै रिसाएर बसेर त हुँदैन त, नत्र म त जान्छु गाउँतिर।
गए हुन्छ, कसैले छेकेको छैन।
ए त्यसो भए त पनि मरेर बस घरमै जा।
नमस्कार दाइ, कता हिँड्नु भएको आज? रिसाएर गुमुक्क परेर हिँड्नुभएछ त। सधैँ हाँसेर हिँड्ने मान्छे, के भयो आज तपाईँलाई?
के हुनु नि, गाउँ समाजको तनाव त त्यतिकै छ। घरमा पनि बुढीले किच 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 गरेर दिमाग शान्त हुन्छ कि भनेर हिँडेँ म त।
आज के भएछ नि दाइलाई? छक्क परे बा।
होइन, कता हिँड्छै थाहा छ?
तलतिर हिँडेको होइन, यो अनुहार हेर्दै साइड नपर्ने, बोल्दै थाप्सा लाग्ने मान्छेसँग आज बोल्यौ त।
कि खुस्क्यो?
होइन बोलु बोलु लागेर बोल्यो के? यसरी बाटोमा हिँड्दा जम्का भेट भएपछि बोल्नु परेन छिमेकीमा बसेपछि।
फेरि थाप्सा लाग्ला नि मेरो अनुहार देखेर। ए जहिले पनि थाप्से लाग्ने मेरो अनुहार नदेखा भन्थ्यो, आज त दङ्ग परेँ म पनि। ल थाप्सेसँग ए बाबा कता हिँडेको थाप्सा भनेर भन्छ गाँठे। अरू बेला त मुख लुकाएर हिँडे, न त खड्डामा हालिदिन्छु भन्दै हो त। अन्त बोल्नु पर्दो रहेछ।
आमामामामामा ठुलो ठुलो कुरा गर्छ त अहिले त। त्यो एउटा धर्मपुत्र ल्याएर पालेको हो कि होइन? यत्रो नाक बनायो क्या हो? त्यो एउटा टिपेर हिँडिन्छ अनि खान्छौ त्यहाँबाट सित्तै पारेर।
त्यो धर्म भाइ पाले पनि नपाले पनि यही हो म त। टोल समाजले पनि जहिले पनि सोझो सिधा भएर हिँड्यो भने तनावै तनाव दिने, दबाबै दबाब दिने। घरमा आयो अहिले टेन्सन हुन थाल्यो, मुड फ्रेस हुन्छ कि भनेर जानलाई हिँड्न ला।
एहे घरमा पनि महाभारत चल्यो क्या हो? ठिक्क पर्यो।
महाभारत चल्छ के गर्छ तँलाई के थाहा?
यस्तोको घरमा त महाभारत चल्छ, ठिक्क पर्यो। खुसी।
दिदी, दिदी, दिदी।
हजुर। ए बहिनी पो रहेछ, भित्रै बसौँ न।
होइन दिदी, ठिकै छ। भित्र कस्तो गर्मी छ, यहीँ हावा आइरहेछ, चिसो हावा, किन भित्र जानु पर्यो र, यहीँ बसौँ न। अनि दिदी सन्चो छैन क्या हो तपाईँलाई? किन फेस त उदास देखिन्छ, बिमारी हुनुहुन्छ क्या? सन्चो छैन तपाईँलाई?
सन्चै छ बहिनी, अब घरमा कहिले शान्ति हुने होइन। अब अहिले पनि बुढो भातै नखाइकन फनक्क फन्केर हिँडेको छ, जहिले बटारिन्छ।
त्यस्तो के भएर दिदी, किन रिसाउनु भयो त अनि?
खोइ आजभोलि त त्यति मेरो वास्ता गरेको जस्तो लाग्दैन, बाहिर बाहिर अर्कै केटीसँग चक्कर चलेको छ अरे भनेको सुन्छु।
त्यस्तो चाहिँ होइन होला दिदी, तपाईँलाई कसले भन्नुभयो? त्यस्तो त हुनु नपर्ने हो र।
कसले भन्नु, उसैले भनेको त हो नि, नाम त किन भनिरहनु।
अर्काको कुरा सुन्नु हुँदैन नि दिदी, अर्काको कुरा सुन्यो भने आफ्नो त घर बिग्रिन्छ नि। त्यही दिदीले भन्नुभएको, त्यो दिदीको कुरा सुन्नु हुँदैन, त्यो दिदी त्यस्तै हुनुहुन्छ कि सबैको कुरा काटिहुन्न, त्यस्तो मान्छे कुरा सुन्यो भने र आफ्नै घर बिग्रिन्छ नि दिदी। त्यसरी कुरा सुन्नुहुन्न त, सबैको घर भाँड्दै हिँड्छ, पहिले मिठा मिठा कुरा गर्छ अनि पछि खैरो खन्दै जानुहुन्छ।
ए कसो खैरो खान्छ रे? मेरो कुरा पो काट्दो रहेछ है यहाँनिर। त्यो गाउँभरि सबैलाई कुरा लाएर मलाई फाटो बनाउनु त। तेरो पो आज नाकबाट हानेर रगत निकालिदियो थाहा छ? तँ मलाई कुरा काट्दै हिँड्ने काहीँ नभएको तँलाई काहीँ नभएको।
नगर्नु दिदी, मैले केही गरेको छुइनँ।
आइन्दादेखि मेरो कुरा काट्दै हिँडेको देख्यो भने यहाँ खाल्टो खनेर गरिदिन्छु तँलाई म। थाहा छ कि छैन? थाहा छ कि छैन? चिनेको छ कि छैन? होस गर, मारेर तँलाई सर्लक उस्ताइदिउँला।
बहिनी उठ्नु उठ्नु, सम्हाल्नु आफूलाई, उठ्नु।
त्यसलाई त झन् राम्रो कुरा गरेको त मै माथि अलिक खनिनु आउँदो रहेछ त्यो त। त्यसलाई त छैन भएको, त्यसलाई त राम्रो कुरा गरेर त्यसलाई झन् केटा खोजिदिएको त नक्रमाउने काहीँ नभएको। मेरो कुरा काट्दै बस्दछ थाप्चासँग। त्यो थाप्चाको सन्तानलाई झन्, त्यसलाई झन् राम्रो गरेको झन्, त्यो झन् सन्तान हुँदैन यसो गर भनेर भनेको त झन् उल्टै मैसँग आइलाग्दो रहेछ है। कस्तो साह्रो दुख्यो भनेको मलाई यहाँनिर नली खुट्टामा ठोकेर कस्तो नली खुट्टा मैले भाँच्छु, थाम्न भेटोस् न फेरि अझै।
के भयो दिदी, तपाईँ त रिसाइराख्नु भएको छ त।
यहाँ दुख्यो नि,
दुख्यो के भयो त?
यहाँ ठोकेर यहाँ कस्तो दुखे चाहिँ मर्नु भएको छ यहाँनिर।
ए के भएर ठोकेको नि? अनि लड्नु भयो कि क्या हो? के भयो?
होइन नि, होइन, त्यो यो नखरुमाली छ नि त्यसलाई झन् राम्रो कुरा भनेको, त्यसलाई झन् कति राम्रो केटा खोजिदिएको बिहा गर्नलाई, अनि त्यो खाप्चोको सन्तानलाई सन्तान भएन भनेर झन् उपाय बताइदिएको, झन् मेरो कुरा काट्दै हिँड्दछ तिनीहरू दुईजना मिलेर, अनि उल्टा आइलाग्ने झन् त्यसरी उल्टा आइलागेर यहाँनिर कस्तो ठोके के, कस्तो त मैले
ए भइगयो दिदी, भइगयो, नरिसाउनु के, यसरी रिसाउनु हुँदैन। यसरी रिसायो भने आफ्नो ज्यानलाई पनि ऊ हुन्छ, अनि यो चोट लागेको माथि झन् चोट हुन्छ। म औषधि लगाइदिन्छु नि त, मैले औषधि लिएर आएको छु, औषधि लगाइदिन्छु अनि ठिक हुन्छ। रिसाएर पनि के गर्नु र, रिसाउनु हुँदैन दिदी।
के को औषधि लाउने?
घाउमा औषधि निको हुने कि अलिकति बिसेक हुन्छ नि त, तपाईँलाई अलिकति सन्चो हुन्छ, त्यही भएर कि यो लगाएपछि अलिकति सन्चो हुन्छ तपाईँलाई। खै ए ठोकेछ नि त। ल ल दिदी, बिस्तारै बिस्तारै निको हुन्छ, नआत्तिनु न, बिस्तारै निको हुन्छ, भोलिसम्म त ठिक हुन्छ तपाईँको यो घाउ।
ए पोले त पोले त क्या,
होइन दिदी, बिस्तारै गरिरहेको छु, अलिअलि त दुखिहाल्छ, सहनुपर्छ नि अलिकति।
ए तेरिका पोल्यो मलाई झन्, हेत्तेरी कस्तो खालको दबाई लगाइदिएको बाटो बाटोमा भेटेर यो नानीले, हेत्तेरिका
खै अलिअलि दुख्छ, त्यो केही पनि हुँदैन, अहिले निको हुन्छ, एकछिनमै निको भइहाल्छ।
पोल्यो, हेत्तेरिका ल भयो भयो ल भयो, ए पोल्यो मलाई बित्थामै,
अलिअलि पोल्छ कि दिदी, नरिसाउनु न दिदी। खै
कता कताबाट के के दबाई लिएर आएको,
होइन निको हुन्छ, यो निको हुन्छ कि अलि बिस्तारै अलिअलि पोल्छ सुरुमा, अहिले एकछिनमा आफै बिसेक हुन्छ।
भयो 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 अब भयो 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 जेसुको होस्,
ल ल दिदी, धेरै नरिसाउनु, आफ्नो स्वास्थ्यको लागि हानिकारक हुन्छ। म चाहिँ धेरै काम छ, म जान्छु।
ल ल गयो हुन्छ, धेरै सिकाइरहनु पर्दैन। बित्थामै कस्तो दुखेर यहाँनिर हाम्रो यही गाउँघरको यो झारपात लगाए पनि निको हुन्छ होला हौ। यो के के दबाई लाएर यहाँ चर टक्क टट्टाएर के गर्नु र नि, यो कताको डक्टर नि आएको बाटोमा।
ए दाइ चाँडै पुगेर आउनुभएको?
म यहाँ तलतिर पुगेर आएँ। के छ
ठिकै छु दाइ, तपाईँको सुनाउनुहोस् न के छ त?
के
अनि तपाईँ विदेश जान्छु भन्नु भएन, भिसा लाग्यो नि क्या हो दाइ तपाईँको त?
विदेश जाने भनेको, तर के गर्नु अब, के अरे अब मेन पावरले नै आज भन्छ भोलि भन्छ, वर्ष कुराइसक्यो, के गर्ने खै, जाउँ कि नजाउँ भइरहेछ नि।
ए मेन पावरमा त्यस्तै हो कि दाइ, आफूले पनि कडाइ गर्नुपर्छ नि त।
त्यो त हो, अब विदेश सिदेश नजाने, यतै घर गरेर बसौँ भन्ने मेरो सोच बनाएको छ।
हो र, झन् राम्रै त सोच दाइ, अब विदेश गएर के गर्नु, आफ्नै नेपालमा पनि केही गर्नुपर्छ नि, सधैँभरि विदेश गएर मात्र हुँदैन। ठिकै छ, तपाईँको सोच पनि राम्रै हो।
राम्रो त हो, तर आफूले भने जस्तो अब अलिकति जीवनसाथी नपाउँदो रहेछ, त्यही हुनाले अब पहिलाकोले नि धोका दिएर गयो होइन। अब खै खोजे जस्तो भेटेको छैन अहिलेसम्म, भने जस्तो भेट्नु नि गाह्रो छ। यसो हेर्दा पनि तपाईँ खाइलाग्दो हुनुहुन्छ,
कस्तो खाइलाग्दो कस्तो गाह्रो, तपाईँको कुरा त बुझिनँ त दाइ मैले त, के भन्नु खोज्नु भएको थियो?
कुरा सिधा सिधा थियो नि। अब तिमी पनि यसो हेर्दाखेरि सिङ्गलै छौ, म पनि सिङ्गलै छु, यसो घर जम गरौँ कि भनेर लागेको।
नचाहिने कुरा नगर्नुहोस् है दाइ, गाउँ समाजमा बसेपछि तपाईँले यस्तो कुरा गर्नु लाज हुँदैन? मलाई त मन पर्दैन यस्तो कुरा।
मुला छिपेको जस्तो छिपिसक्यो, त्यही पनि ठुलो ठुलो कुरा गर्छ।
कालो मैलो भएर आएको छ आज, अनि ठुलो पानी पर्ला जस्तो ग्राङ ग्रुङ गरिरहेछ। घर जाऊ है बुढा, अहिले टाढै पुग्नु छ, फेरि भिज्छ पानी पऱ्यो भने।
गयो भइगयो नि। आखिरी काम गर्ने तैँ र मै हो क्यारे, अरूले आएर गरिदिँदैन। अब तँलाई जानु मन छ भने जा, म त काम गर्ने हो, पानी परोस् कि जेसुकै गरोस्।
नमस्कार आन्टी, सन्चै हुनुहुन्छ?
नमस्ते नानी, सन्चै छु। अब बस भनौँ अनि घरमा होइन, यस्तो छ यहाँ बारीमा।
ठिकै छ, बसिहाल्छु नि म यहाँ। के भयो त बस्नलाई? घरमा गएको थिएँ, घरमा त ढोका बन्द रहेछ, अनि कहाँ जानुभयो होला अङ्कल आन्टी भनेर अनि यसो बारीतिर आएको, यतातिर पो आउनुहुँदो रहेछ। अनि सागर खै त आन्टी?
किन चाहियो सागर तागर?
थियो अङ्कल, अनि त्यही भएर बस्दै आएँ।
कस्तो काम? के काम? उहाँ घरमा सुतिरह होला नि, किन गयो फेरि थप्पड हान्नु मन लाग्यो सागरलाई?
होइन आन्टी, अङ्कललाई सम्झाइदिनु न।
के सम्झाउनु नानी मैले? अब खै त्यसरी पिट्यो भन्छ तिमीले। हुनु त अब बाबुको पनि केही गल्ती थियो होला र पिटेको होला।
के को गल्ती हुनु नि? औकात नपुगेपछि अब हामी तल्लो स्तरको मान्छे यसो हेऱ्यो एक दुई थप्पड हिर्काए पनि केही हुँदैन, यिनीहरूलाई मतलब छैन भने हानिदियो नि, त्यही होइन?
त्यस्तो होइन अङ्कल, त्यस्तो नसोच्नु न। मैले उहाँलाई त्यस्तो गलत तरिकाले हिर्काएको नै होइन नि।
ए एक दुई थप्पड हिर्काउने अनि मेरो त गलत तरिकाले हिर्काएकै होइन नि, मैले त माया गरेको भन्नु खोजेको। घरमा सुतिरह होला कि सुत्या छैन है? कहाँ गयो त्यो? बिहान आउँदा त सुतिरहेको देखेको थिएँ,
सन्चो छैन, घरमै सुतिरहेछ।
अनि के ताला चाबी लाएर आयो भन्छ त।
के भएर फेरि किन सन्चो भएन उहाँलाई?
खै अब अस्तिदेखि सन्चो भएन, अब फेरि टाउको दुख्यो, ज्वरो आयो, के के भयो भन्दै थियो नानी। अब हामी त सन्तान नभएको मान्छे, बाँझी, बल्ल बल्ल अब भगवान्ले एउटा कतैबाट यसो जुराएर छोरा भने पनि भाइ भने पनि जे भने पनि त्यही बाबु मात्रै हो हाम्रो त, हामीबाट टाढा नबनाइदियो होइन नानी।
के सुनाइबसेको है यस्तालाई, नबुझ्नु नओर्नु, सुनाएर के फाइदा? ए उनीहरू त आफ्नै स्तरको मान्छेसँग पो कुरो मिल्छ, हामी जस्तो मान्छेसँग मिल्छ? यिनीहरूको के अरे स्तर नै अर्को, औकातै अर्को, हामी जस्तो निम्न वर्गको मान्छेसँग कहाँ मिल्छ त्यो? बेकारमा के सुनाएर बस्यो, नसुनाए हुन्छ। के भन्नु आएको थियो नि, सागर तागर नखोजे हुन्छ, तिम्रो र हाम्रो औकात पनि मिल्दैन।
तपाईँले नि नानीलाई त्यस्तो साह्रो नभनेको भए हुन्थ्यो।
के गर्नु पर्थ्यो? चिल्लो लाएर ए हो नि नानी भन्दै उसको कुरा सुन्दै बस्नु पर्थ्यो। कुरा गर्छस्, अलिकति सानो चिप्लो कुरा लाग्यो कि मन पलाइहाल्छ है तेरो। त्यो थप्पड हान्यो नि त्यसले त्यो दिन, यस्तो दुख्या त मेरो छातीमा हान्यो त्यसले, सागरको छातीमा होइन, त्यति चित्त दुख्या त बुझिस्? तँलाई के थाहा? त्यसो नभने भए हुन्थ्यो। एकछिन मन पलाएछ, ए के भन्नु पऱ्यो नानीलाई, त्यो पो रिस उठ्यो त मलाई। अहिले हेर्दा कति चिप्लो लाउन आएकी, त्यो टुवा परेर बसेको त्यहाँ, फेरि पछिदेखि मन पलाएर लिब्रिक्क पर्ने होइन नि।
टोलाएर बसेर के गर्नु त, नबसेर चाहिँ के गर्नु त? अब बोल्यो कि थप्पर हानिहाल्छ। आजभोलि त तपाईँ त बोलिसक्नु भएको छैन।
अब आयो भने के ठुलो ठुलो माडोको मान्छेको छोरी न छोरी भए दिएन यसरी किकले सक्दैनस्? मलाई त देखाउँछ त ए ए ए ए गरेर, हो त्यसरी नै देखा।